जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो श्रम तथा रोजगार सम्मेलनमा यहाँलाई हार्दिक स्वागत छ। एकचोटि फेरि जोरदार तालीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र अब हामी राष्ट्रिय गानको लागि अनुरोध गर्दछौँ।
जाति भाषा धर्म संस्कृति
धेरै धेरै धन्यवाद छ। ओलीज्यूबाट यो आन्तरिक रोजगार प्रवर्धन दशकको औपचारिक शुभारम्भ भएको छ, हुँदैछ। सबैले जोरदार ताली बजाएर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, आज यहाँले थिच्नु भएको बटन यो ऐतिहासिक बटन हो। एक दशकमा लाखौं आन्तरिक रोजगार प्रवर्धनको लागि यसको शुभारम्भ भएको छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शरद सिंह भण्डारी मन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यू सबैलाई बधाई भन्न चाहन्छु, देशलाई नै बधाई भन्न चाहन्छु। अब यतिमा मात्रै सीमित छैन सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को एउटा दुःख पनि म यहाँलाई दिँदैछु। हामीले आज नै आन्तरिक रोजगार प्रवर्धन कार्यक्रमको समेत आज घोषणा गर्दैछौँ र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट र सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि बटन थिचेर यसको शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो आन्तरिक रोजगार प्रवर्धन कार्यक्रमको शुभारम्भ अब हुँदैछ। यो दशकको शुभारम्भ हो। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको समेत शुभारम्भ भइसकेको छ। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, एकाउनी छैन भने त्यो पनि बिस्तारै ऋणमाथि ऋण थपिँदै गएपछि के हुन्छ? निरपेक्ष गरिबी भुरेकामुनि हुन्छ। टाट उल्टाइ पल्टाइ मात्रै होइन कि ऊ साँचै सडकमा पुग्छ। अस्ति मैले हेरेको थिएँ सिन्धुली र रामेछापको सुन्तला जुनार किसानहरूको अभिव्यक्ति मैले सुनेको थिएँ। अनि अत्यन्तै राम्ररी तरबजार बढिराखेको बेला त्यो उत्साहमा लिएका ऋण र चलाएका व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, किनभने ब्याङ्कसँग थप पैसा छैन। त्यस कारण त्यसलाई सन्तुलित कसरी लाने, यो सिँगै समाजलाई कसरी सन्तुलित ढङ्गले विकासमा लाने, हरेक क्षेत्रलाई एक अर्काको परिपूरकको रूपमा कसरी लाने, सरकारले निजी क्षेत्रलाई कसरी प्रोटेक्ट गर्ने।
म एकचोटि फेरि नाम लिन चाहन्छु, क्यान महासङ्घबाट आइदिनु होला कृपया।
भन्ने कुरा हो। यसमा अहिले नेपाल सरकारका केही नीतिहरू छन्, पर्याप्त भएका छैनन्। शिक्षाको तर्फबाट होस् चाहे त्यो अरू कुराबाट होस्, मैले बुझिसकेँ। प्रविधि पछाडि आएपछि अब मेरो समय सिद्धिन लाग्यो भन्ने मैले बुझेको छु। र यो सामाजिक सुरक्षालाई दिगो बनाउन हामीले सामाजिक सुरक्षाका संस्थालाई एकीकरण गर्नु छ। त्यो सम्बन्धी
जेटियुसीसीको अध्यक्षज्यू कृपया, तपाईँ बिना त फेरि कसरी, प्लिज यता यता यहाँ छेउमा बस्नु। यता।
एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। सम्माननीय प्रधानमन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण सुरुवात भएको छ।